साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुले हाम्रो युट्युब च्यानलमा अपलोड गरेका हाम्रा कन्टेन्टहरूलाई अत्यन्तै माया गरिरहनु भएको छ। तपाईहरुको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, हामीले हाम्रो यस युट्युब च्यानलमा तपाईहरुको लागि जीवन उपयोगी विभिन्न किसिमका भनाइहरू, विभिन्न किसिमका पुस्तकहरू र अर्थ उपार्जनसँग सम्बन्धित रहेर आर्थिक रूपमा कसरी तपाईलाई सहयोग पुग्न सकिन्छ, आर्थिक उपार्जनसँग सम्बन्धित रहेर विभिन्न किसिमका कुराहरू तपाईहरु सामु हामी प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा स्टक एक्सचेन्ज अर्थात् सेयर मार्केट पनि एउटा आर्थिकसँग सम्बन्धित ठूलो एउटा प्लेटफर्म हो, जहाँ हामीले सेयर किनबेच गरेर अर्थ उपार्जन गर्न सकिन्छ अथवा धन कमाउन सकिन्छ। यो कुराहरू हामी तपाईहरु सामु प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा हामी तपाईहरु सामु सेयरको आइपिओ अपडेट र सेयरसँग सम्बन्धित रहेर अहिलेलाई सेयरको प्राविधिक विश्लेषण प्रस्तुत गरिरहेका छौँ र सेयरको प्राविधिक विश्लेषणको अर्को श्रृङ्खला आज हामी तपाईहरु सामु बुलिस ट्रेन्ड अर्थात् बढ्दो बजारलाई तपाईहरु सामु प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यस भिडियोमा बढ्दो बजार भनेको के हो अर्थात् बुलिस ट्रेन्ड भनेको के हो, बजार आज स्वाट्टै बढ्यो भने त्यो बुलिस ट्रेन्ड हो कि होइन, अथवा बुलिस ट्रेन्ड कस्तोलाई बुलिस ट्रेन्ड भन्छौँ हामी, एक दिन बजार बढ्दैमा बुलिस ट्रेन्ड भन्छौँ कि भन्दैनौँ लगायतका विषयवस्तुहरू हामी तपाईहरु सामु आज यस भिडियोमा प्रस्तुत गर्दैछौँ। मलाई विश्वास छ तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गर्नुहुनेछ र तपाईलाई बुलिस ट्रेन्ड के हो अर्थात् बढ्दो बजार के हो भन्ने कुरा पनि तपाईले ज्ञान लिन सक्नुहुनेछ र यसैलाई आधार बनाएर तपाईले सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ, सेयर मार्केटमा लगानी गरेर तपाईले इन्कम गर्न सक्नुहुन्छ। हामीले बुलिस ट्रेन्ड के हो, तपाईहरुले आज यस भिडियोबाट बुलिस ट्रेन्ड के हो अर्थात् बढ्दो बजार भनेको के हो र कस्तो हुन्छ भन्ने कुरा तपाईले यस भिडियोबाट सिक्न सक्नुहुनेछ र यसैको आधारमा लगानी गरेर किनेर र बेचेर तपाईले इन्कम गर्न सक्नुहुनेछ। मलाई पूर्ण विश्वास छ तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहुनेछ र यसबाट तपाईले लाभ लिन सक्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त हुँदै म तपाईहरुसम्म प्रस्तुत गर्न चाहन्छु बुलिस ट्रेन्ड अर्थात् बढ्दो बजार। बढ्दो बजार भनेको के हो त अथवा बुलिस ट्रेन्ड भनेको के हो भन्ने कुरा प्रस्तुत गर्न गइरहेको छु। बढ्दो बजार, बुलिस मार्केट। सेयरको बढ्दो बजारलाई बुलिस मार्केट भनिन्छ। सेयरको बढ्दो बजारलाई, सेयरको बढ्दो बजार भनेको मतलब एक दिन बढेको बजारलाई होइन, बढ्दै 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 गएको बजारलाई हामी बुलिस मार्केट अथवा बुलिस ट्रेन्ड भन्छौँ अर्थात् बढ्दो बजार भन्छौँ। यसलाई बुलको नक्साले संकेत गरिन्छ। यस्तो बुलिस ट्रेन्डलाई अर्थात् बढ्दो बजारलाई चाहिँ के गर्छ त भने सेयर मार्केटमा बुलको साँडेको संकेतले संकेत गर्ने गर्दछ। सामान्यतया साँडेले हान्नु पर्यो भने टाउको तल लगी सिंगले माथि लाने हुनाले साँडेको प्रवृत्तिलाई बढ्दो बजार अपडेट ट्रेन्डको संकेतको रूपमा प्रयोग गरिन्छ। सामान्यतया साँडेले के गर्छ त भने हान्नु पर्यो भने आफ्नो सिंगलाई तल लगेर भैँसम्म लगेर माथि लाने गर्दछ। त्यसैले हामीले सेयर मार्केटमा बुलको संकेतलाई अथवा साँडेको संकेतलाई हालेको हेर्न पाइन्छ, देख्न पाइन्छ। बजार बढेको हरेक समयलाई बुलिस ट्रेन्ड भनिँदैन अथवा बुलिस मार्केट अथवा बढ्दो बजार भनिँदैन। मैले तपाईलाई सुरुमै भनेको थिएँ, आज बजार टन्नै बढ्यो अथवा 100 अङ्कले बढ्यो, त्यो बुलिस ट्रेन्ड हो त अथवा त्यो बढ्दो मार्केट हो त, बढ्दो बजार हो त? पक्कै पनि होइन। तर बुलिस मार्केट्सको अवस्थालाई कसरी पत्ता लगाउने भन्ने प्रश्न उठ्न सक्छ। त्यसो भए आज बजार बढ्यो, त्यसलाई बुलिस ट्रेन्ड बुलिस मार्केट भनिँदैन रहेछ भने बुलिस मार्केट भनेको के हो त भन्ने प्रश्न उठ्न सक्छ। यस्तो ट्रेन्ड कम्पनीको सेयर मूल्य तथा बजार परिसूचकलाई ग्राफमा प्रस्तुत गरेर पत्ता लगाउन सकिन्छ। यस्तो ट्रेन्ड चाहिँ बढ्दो ट्रेन्ड हो कि होइन अथवा बुलिस ट्रेन्ड हो कि होइन अथवा बुलिस मार्केट हो कि होइन भनेर हेर्नको लागि चाहिँ यो टेक्निकल एनालाइसिसले चाहिँ चार्टहरू बनाएर हेर्न सकिन्छ र हेर्ने गर्दछ। सेयर मूल्य वा बजार परिसूचकलाई ट्रेन्ड लाइनमा प्रस्तुत गर्दा देखिने घटबढमा जब अघिल्लो उच्चतम बिन्दुभन्दा पछिल्लो उच्चतम बिन्दु माथि भएमा वा माथिल्लो वा अघिल्लो न्यूनतम बिन्दुभन्दा पछिल्लो न्यूनतम बिन्दु माथि हुँदै गएमा बजारको अवस्थालाई बुलिस ट्रेन्ड भनिन्छ। त्यसभए आज 100 अङ्कले बढ्यो बजार, तर त्यो बुलिस ट्रेन्ड हो कि होइन भनेपछि त्यो बुलिस ट्रेन्ड होइन भने बुलिस ट्रेन्ड भनेको त के हो त? त्यसो भए बढ्दो बजार भनेको के हो त भने यो चाहिँ टेक्निकल एनालिसिस्टहरूले के गर्छन् त भने ग्राफ चार्ट बनाएर हेर्दाखेरि बजार अघिल्लो दिनको अधिकतम प्राइस भन्दा फेरि त्यसलाई ब्रेक गरेर फेरि अर्को अधिकतम प्राइस, फेरि अर्को अधिकतम प्राइस बनायो अथवा उच्चतम बिन्दु बनायो र फेरि अर्को उच्चतम बिन्दु बनायो र फेरि अर्को उच्चतम बिन्दु बनायो भने मतलब higher high, higher high, higher high, higher high हुँदै गयो। आज बजार बढ्यो, फेरि भोलि थोरै अङ्कले घट्यो र फेरि पर्सि बढ्दाखेरि आज क्लोजिङ भएको प्राइस भन्दा आज बढेको प्राइस भन्दा त्यसलाई ब्रेक गरेर अझ माथि गएर चाहिँ क्लोजिङ भयो र फेरि घट्यो, फेरि बढ्दा फेरि त्योभन्दा फेरि माथिल्लो बिन्दुमा गएर क्लोजिङ भयो, फेरि घट्यो, फेरि बढ्दा फेरि त्योभन्दा माथि गएर क्लोजिङ भयो भने त्यसलाई बढ्दो बजार भनिन्छ। र घट्दा पनि आज घट्यो र फेरि बढ्यो र भोलि घट्दा आज घटेको भन्दा माथिल्लो बिन्दुमा क्लोजिङ भयो र फेरि बढ्यो, फेरि घट्दा त्यो घटेको भन्दा अझ माथिल्लो बिन्दुमा चाहिँ क्लोजिङ भयो। घट्दा घटेकै हो तर त्यो चाहिँ घट्दो ट्रेन्ड पनि माथि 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 हुँदै गयो भने त्यसलाई चाहिँ के भनिँदो रहेछ भने त्यसलाई चाहिँ बुलिस ट्रेन्ड भनिँदो रहेछ। यसलाई तपाईँले यो चित्रमा पनि हेर्न सक्नुहुन्छ। हामीले यस चित्रमा प्रयोग गरेका छौँ। यसलाई चाहिँ higher high, higher high, higher high हुँदै गइरहेको छ। यस चित्रमा तपाईँले देख्न सक्नुहुन्छ जुन बढेको थियो फेरि घट्यो र बढ्दा योभन्दा अघिल्लो जुन क्लोजिङ प्राइस थियो त्योभन्दा माथि गएर क्लोजिङ भयो र घटेको पनि जुन अस्ति जुन घटेको प्राइस थियो त्योभन्दा माथि गएर चाहिँ क्लोजिङ भयो। घट्दा घटेकै हो तर माथि गएर क्लोजिङ भयो र फेरि बढ्यो र अस्ति बढेको भन्दा अझ माथि गयो। यस्तो बजारलाई हामी भन्छौँ बुलिस ट्रेन्ड अर्थात् बुलिस मार्केट अर्थात् बढ्दो बजार। अर्को शब्दमा उच्चतम र न्यूनतम बिन्दु बनाउँदै तलमाथि गरिरहेको सेयर मूल्यको जब अघिल्लो न्यूनतम बिन्दुभन्दा पछिल्लो न्यूनतम बिन्दु उच्च तथा अघिल्लो उच्चतम बिन्दुभन्दा पछिल्लो उच्चतम बिन्दु माथि हुन्छ भने यस्तो बजारलाई बुलिस मार्केट भनिन्छ। मैले हजुरलाई भनिसकेको छु, यो चाहिँ अघिल्लो क्लोजिङ बिन्दु जो छ त्योभन्दा माथि गएर क्लोजिङ हुनु र घट्दा पनि अघिल्लो घटेको बिन्दु जो छ त्योभन्दा माथि गएर चाहिँ क्लोजिङ हुनु, यसलाई चाहिँ हामी बुलिस मार्केट अथवा बढ्दो बजार भन्ने गर्दछौँ। चित्र नम्बर 3.1 मा 2064 वैशाख 3 देखि असार 5 सम्मको नेप्से परिसूचक नेप्से इन्डेक्सलाई ट्रेन्ड लाइनमा प्रस्तुत गरिएको छ। यो चित्रमा तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ ट्रेन्ड लाइन बनाएर देखाएको छ, चाहिँ बढ्दो बजारलाई ट्रेन्ड लाइन बनाएर देखाइएको छ। उतार चढावमा विभिन्न न्यून र उच्च बिन्दुहरू बनेका छन्। उक्त बिन्दुहरूमा पहिलो न्यूनतम बिन्दुभन्दा दोस्रो न्यूनतम बिन्दु माथि छ। तपाईँले यसमा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ पहिलो न्यूनतम बिन्दुभन्दा दोस्रो न्यूनतम बिन्दु अझ माथि छ र दोस्रो न्यूनतम बिन्दुभन्दा अर्को न्यूनतम बिन्दु अझ माथि छ। यसरी माथि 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 गएको बजारलाई हामी बुलिस ट्रेन्ड, बुलिस मार्केट भन्छौँ। दोस्रो भन्दा तेस्रो न्यूनतम बिन्दु अझ माथि छ। त्यसै गरी उच्चतम बिन्दुहरूमा पनि पहिलो उचाइबाट बजार घटी बढ्दा दोस्रो उचाइ पहिलो भन्दा माथि पुगेको छ र बढ्दोमा पनि पहिलो उच्चतम बिन्दुबाट घटेर फेरि मार्केट बढ्दा पहिलो उच्चतम बिन्दुभन्दा अझ माथि गएको छ र फेरि त्यहाँबाट घट्छ, फेरि बढ्दा अझ माथि गएर चाहिँ उच्चतम बिन्दु बनाएको छ भने यस्तो बजारलाई हामी बुलिस ट्रेन्ड भन्छौँ। त्यस्तै दोस्रो उच्चतम बिन्दु भन्दा तेस्रो उच्चतम बिन्दु अझ माथि छ, तेस्रो भन्दा चौथो माथि छ। यस्तो बजारलाई अप ट्रेन्ड अर्थात् बुलिस मार्केट भनिन्छ। जब बजार बुलिस बन्छ, सेयरको आपूर्ति भन्दा माग बढी प्रभावकारी बन्छ। जब बजार चाहिँ बुलिस बन्छ, जब बजार बढ्छ, अप ट्रेन्डमा हुन्छ, यतिखेर के हुन्छ त भने बजारमा आपूर्ति भन्दा माग बढी हुन्छ र माग बढी प्रभावकारी हुन्छ। यो बजारलाई चाहिँ अप ट्रेन्डमा लानको निम्ति, बुलिस ट्रेन्डमा लानको निम्ति माग नै बढी प्रभावकारी हुन्छ। जति माग बढ्यो त्यति नै बजार माथि जान्छ। यसमा के हुन्छ त भने बेच्ने मानिसहरू कम हुन्छ र किन्ने मान्छे हाबी हुन्छ, किन्ने मान्छे बढी हुन्छ। थोरैले बेच्न खोजिरहेको हुन्छ भने धेरैले किन्न खोजिरहेको हुन्छ।
त्यसले गर्दा के हुन्छ भने मार्केट माथि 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 जाने गर्दछ। यस्तो बजारमा विक्रेता भन्दा क्रेता हाबी हुन्छ। यस्तो बजारमा के हुन्छ त भने विक्रेता भन्दा क्रेता हाबी हुन्छ। बेच्ने भन्दा किन्ने धेरै मान्छे हुन्छन्, किन्ने हाबी हुन्छ, पुरै किन्ने नै किन्ने हुन्छ बजारमा, जसले गर्दा बजार के हुन्छ भने अप ट्रेन्डमा जान्छ। यो बजारलाई क्रेताले दबावमा राखेको बजार पनि भनिन्छ। यो बजारलाई के भन्छ भने क्रेताले अथवा किन्ने मान्छेले पुरै दबावमा राखेको बजार पनि भनिन्छ, किनकि यहाँ पुरै किन्ने नै किन्ने मात्रै हुन्छन्, बेच्ने मान्छे थोरै हुन्छ। यो यस्तो अवस्था हो जहाँ खरिद चाप, बाइङ प्रेसर बढी हुन्छ, बिक्री चाप कम हुन्छ, सेलिङ प्रेसर कम हुन्छ। यसमा के हुन्छ भने किन्ने मान्छे धेरै हुन्छ, बाइङ प्रेसर बढी हुन्छ भने सेलिङ प्रेसर थोरै हुन्छ, अर्थात् बेच्ने मान्छे चाहिँ थोरै मात्र हुने गर्दछ यस्तो बुलिस ट्रेन्ड बजारमा अथवा अप ट्रेन्ड बजारमा। ब्रोकरको कम्प्युटरमा देखिने बजारको गहिराई मार्केट डेप्थमा सेयरको कुल माग सेयरको आपूर्ति भन्दा धेरै हुन्छ। चाहिँ ब्रोकरको मार्केट डेप्थ अथवा तपाईँ हामीले पनि हेर्न सक्छौँ अहिले मार्केट डेप्थ भनेर, हैन। त्यो मार्केट डेप्थमा हेर्ने हो भने के देखिन्छ त भने बेच्ने मान्छे भन्दा किन्ने मान्छे हाबी देखिन्छ। बेच्ने मान्छे थोरै हुन्छ भने किन्ने मान्छे धेरै हुन्छ। यस्तो चाहिँ हामी मार्केट डेप्थमा हेर्न सक्छौँ। यो चाहिँ तपाईँ हामीले पनि हाम्रो मोबाइलमा अथवा कम्प्युटरमा तपाईँ हामीले नै पनि हेर्न सक्छौँ। सेयरको माग र आपूर्तिको फरक बढ्दै जान्छ। बजारमा सेयर बिक्री गर्नेको अभाव सिर्जित हुन्छ। बजारमा के हुन्छ त भने सेयर बिक्री गर्ने मान्छे नै कम हुन्छ, अभाव हुन्छ, खालि किन्ने मान्छे मात्रै हुन्छ। बुलिस ट्रेन्डमा बजारको घट्ने दर कम र बढ्ने दर बढी हुन्छ। बुलिस ट्रेन्डमा के हुन्छ त भने बजारको घट्ने ट्रेन्ड कम हुन्छ, बजार त रेगुलर बढ्दैन, बजार घट्ने बढ्ने घट्ने बढ्ने हुने हो। यसमा के हुन्छ त भने बुलिस ट्रेन्डमा चाहिँ अथवा बढ्दो बजारमा चाहिँ घट्ने ट्रेन्ड कम हुन्छ र बढी चाहिँ के हुन्छ, बढ्ने नै हुन्छ। थोरै घट्ने बढी बढ्ने नै हुन्छ, थोरै घट्ने र बढी बढ्ने नै हुन्छ यो बुलिस ट्रेन्डमा अर्थात् बढ्दो बजारमा। बजार केही घटे जस्तो गर्छ तर घट्न सक्दैन। यस्तो ट्रेन्डमा यस्तो बजारमा के हुन्छ भने बजार थोरै घटे जस्तो चाहिँ हुन्छ तर घट्नै सक्दैन। त्यहाँ के हुन्छ त भनेपछि बायरहरू आइहाल्छ र बजारलाई फेरि माथि उठाइहाल्छ। फेरि थोरै घटे जस्तो हुन्छ, त्यो घट्नै सक्दैन। किन? किनकि त्यहाँ बायरहरू आइहाल्छ, बायर प्रेसर हुन्छ र फेरि पनि बजारलाई माथि उठाइहाल्छ। यो चाहिँ बढ्दो बजारको सङ्केत हो अथवा बढ्दो बजार यस्तो बजारमा हुन्छ र यस्तो बजारलाई हामी बढ्दो बजार भन्छौँ। पुनः क्रेता सक्रिय भइहाल्छ र बजार बढ्छ। बजारको दैनिक कारोबार ट्रेन्डमा पनि बजार केही घटे जस्तो हुन्छ तर घट्न सक्दैन र पुनः माथितिर नै जान्छ। र बजारको दैनिक जुन किनबेच हुन्छ र त्यो दैनिक किनबेचमा पनि त्यस्तै हुन्छ। बजार घटेको जस्तो हो कि अथवा घट्न खोजे जस्तो हो कि हुन्छ, तर बजारलाई घट्नै दिँदैन र सर्लक्क बाहिर आइहाल्छ, त्यसलाई फेरि किनेर माथि सर्लक्क माथि लगिहाल्छ। थोरै घट्न खोजेको कि जस्तो हुन्छ, फेरि बाहिर आउँछ र फेरि तपाईँ चाहिँ बजारले माथि उठाइहाल्छ। यो चाहिँ बजार बढ्दो बजारमा। बजार जब बुलिस ट्रेन्डमा हुन्छ, सानातिना नकारात्मक समाचारको असर बजारमा देखिँदैन र क्रेताले त्यस्ता समाचार वा सूचनालाई ठाडै अस्वीकार गरिदिन्छन्, बजार जब बढ्दो ट्रेन्डमा हुन्छ, बजार जब अप ट्रेन्डमा हुन्छ अथवा बढ्दो बजार हुन्छ, त्यतिखेर कुनै पनि नेगेटिभ समाचार आयो सेयर बजार सम्बन्धी अथवा कुनै सेयरको कम्पनी सम्बन्धी लिएर कुनै नकारात्मक समाचार आयो, खराब खालको समाचार आयो भने पनि त्यसले के गर्छ त भने यो बुलिस ट्रेन्डले पचाइदिन्छ, यो बढ्दो बजारले पचाइदिन्छ। त्यो बेवास्ता गर्छन् क्रेताहरूले र बजारलाई माथि उठाएको उठाइलान्छन्। यो भने के भनेपछि यो चाहिँ मनोबल हो। यो चाहिँ क्रेताहरूको मनोबल के हुन्छ भने बजार बढिरहेको छ, बढ्छ भन्ने हुन्छ, जसले गर्दा यो सानोतिनो झिनामसिना चाहिँ समाचारले असरै गर्दैन। यो सानोतिनो झिनामसिना समाचारले बजारलाई घटाउन सक्दैन, बजार बढेको बढे नै हुने गर्दछ। यस्तो बजारमा लगानीकर्तामा बजारप्रति अत्याधिक आत्मविश्वास कायम रहेको हुन्छ। यस्तो बुलिस ट्रेन्डको बजारमा चाहिँ के हुन्छ त भने क्रेताहरूको, सेयर किन्नेहरूको चाहिँ बजारप्रति पुरै विश्वास हुन्छ, आत्मबल बलियो हुन्छ, जसले गर्दा यो सानोतिनो समाचारलाई पचाइदिन्छ र बजारलाई माथि उठाएर लाने गर्दछ। बुलिस बजारमा प्राय राम्रा नराम्रा सबै कम्पनीको सेयर मूल्य बढिरहेको हुन्छ। यो बुलिस बजारमा अथवा बढ्दो बजारमा के हुन्छ भने राम्रो कम्पनी होस् नराम्रो कम्पनी होस्, जस्तो सुकै कम्पनी पनि के हुन्छ त भनेपछि सेयर माथि बढेकै हुन्छ। फरक कति हुनसक्छ भने राम्रो कम्पनी अलिक बढी बढ्ला, अलि धेरै खराब कम्पनी छ भने थोरै बढ्ला, तर सबै कम्पनीको प्राइस चाहिँ बढेकै हुन्छ यो बुलिस मार्केटमा।
जब ट्रेन्ड लाइनको अघिल्लो उचाइलाई पार गरी माथि जान्छ, यसले बजार अझ बढ्ने सङ्केत गर्छ। जब बजारले ब्रेकआउट भन्छ नि, जस्तै अस्ति जब यो चाहिँ हाम्रो नयाँ सरकार बनेर नयाँ चाहिँ अर्थमन्त्री आइपुग्यो, त्यतिखेर के भनेको थियो भनेपछि योभन्दा अगाडि चाहिँ 3200सम्म पुगेको थियो, त्यसो हुँदा त्यो 3200लाई क्रस गर्छ र ब्रेकआउट गर्छ भन्ने थियो, तर हुन सकेन। 3100 सानसम्म पुग्यो, त्यो त हुन चाहिँ सकेन। तर बुलिस ट्रेन्डमा चाहिँ के हुन्छ भने जब चाहिँ बजार चाहिँ अघिल्लो चाहिँ हाई ट्रेन्ड हुन्छ, त्यसलाई ब्रेकआउट गरेर माथि गएपछि अझ क्रेतामा के हुन्छ, अझ आत्मबल बढ्छ र अझै बजार माथि जान्छ भन्छ, फेरि पनि ब्रेकआउट गर्छ। यसरी चाहिँ बजार रेगुलर माथि जाने गर्दछ। बजारमा यस्तो सङ्केत देखा परेमा सेयर किन्ने उपयुक्त समय हो। जब बजारमा higher high higher high higher high भनेर ब्रेकआउट गर्दै जाने, जुन उच्चतम बिन्दु हुन्छ त्यसलाई ब्रेकआउट गरेर माथि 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 जान्छ, फेरि माथि बनेको चाहिँ उच्चतम बिन्दुलाई ब्रेकआउट गर्छ, फेरि माथि जान्छ र फेरि त्यो पनि ब्रेकआउट गरेर अझ माथि जान्छ भने यसरी हायर हाई हायर हाई गरेर गएर बजार जुन चाहिँ मार्केट बुलिस ट्रेन्डमा भएको छ भने त्यतिखेर हामी बजारमा छिर्न सक्छौँ र बजारमा हामी चाहिँ सेयर किन्न सक्छौँ। यो बेला चाहिँ हामी बजारमा कम्पनी आफूलाई मनपर्ने कम्पनीको सेयर छानेर हामी बजारमा प्रवेश गर्न सक्छौँ र सेयर किन्न सक्छौँ। यस्तो बेला सेयर थप्दै जान सकिन्छ। यस्तो बेला के हुन्छ, सेयर थप्दै जान सकिन्छ। जति माथि गयो बजार त्यति नै हामी सेयर थप्दै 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 जान सकिन्छ। जब चाहिँ यो चाहिँ बुलिस ट्रेन्डमा मार्केट जाने गर्दछ, जसलाई बढ्दो औसत एभरेजिङ अप पनि भनिन्छ। थप लगानी क्षमता नहुनेले राख्न होल्ड गर्न सकिन्छ। यो चाहिँ हामी जब बजार चाहिँ अप ट्रेन्डमा हुन्छ, जब बजार बढ्दो ट्रेन्डमा छ भने हामीले त्यतिखेर के गर्न सक्छौँ भने सेयर खरिद गर्दै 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 जान सक्छौँ। यदि थप लगानी गर्न सक्ने स्थिति छैन भने हामीले चाहिँ किनेको सेयर हुन्छ त्यसलाई चाहिँ हामी होल्ड गर्न सक्छौँ, त्यसलाई हामी राखिराख्ने। त्यो चाहिँ सेयर बढ्दै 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 माथि जान्छ, हामी हेरेर बस्ने, राखिरहने, होल्ड गरिरहने। जब बजार चाहिँ एउटा लेभलमा पुग्छ नि, लेभलमा पुगिसकेपछि त्यो बजारमा हामीले यदि मार्केटको मुभमेन्टलाई बुझ्न सकिन्छ भने होल्ड गर्ने, अझै हेर्ने बजारको चाहिँ बजारले के सङ्केत दिन्छ होल्ड गर्ने, होइन भने घट्न थालेपछि हामी बेच्न सक्छौँ र राम्रो मुनाफा कमाउन सकिन्छ। बुलिस बजारमा पैसा अत्यधिक भित्रिन्छ। बुलिस बजारमा चाहिँ के हुन्छ त भने पैसा अत्यधिक भित्रिन्छ। जब बजार माथि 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 जान्छ र क्रेताहरूको चाहिँ मनोबल पनि अत्यधिक वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, बजारप्रति एकदम विश्वास हुन्छ र क्रेताहरूले के गर्छ भनेपछि ऋण पान गरेर भए पनि बजारमा चाहिँ पैसा खनाएको खनाइ खनाएको खनाइ गर्छ, जसले गर्दा के हुन्छ भनेपछि बुलिस ट्रेन्डमा बढ्दो बजारमा चाहिँ पैसा निकै नै भित्रिने गर्दछ। र योभन्दा अघिल्लो हाम्रो चाहिँ सेयर मार्केटको इतिहासलाई हेर्ने हो भने पनि जब जब बजार बुलिस ट्रेन्डमा थियो, जब बजार एकदम हाई थियो, त्यतिखेर चाहिँ अर्बौं रुपियाँ एकै दिनमा कारोबार भएको हामी देख्न सक्छौँ। यस्तो अवस्थामा मार्जिन ऋणको मात्रा वा मार्जिनमा कारोबार गर्नेको सङ्ख्या पनि बढ्दै जान्छ। यस्तो बजारमा के हुन्छ भनेपछि मार्जिन ऋणमा अर्थात् मार्जिन कलमा, जुन चाहिँ मार्जिन कल गर्छौँ हामी ब्रोकर मार्फत हो, त्यसमा पनि हामी चाहिँ र त्यसमा पनि सेयर किन्नेको सङ्ख्या अत्यधिक हुने गर्दछ। यो चाहिँ बुलिस ट्रेन्डमा, बढ्दो बजारमा। बुलिस मार्केटले कुनै पनि समयमा बाटो परिवर्तन गर्न सक्छ, जसलाई बढ्दो बजारको ब्रेक थ्रु भनिन्छ। यो चाहिँ बुलिस बजार के हुन्छ त भने साथीहरू, सेयरमा एउटा भनाइ छ, सेयरमा चाहिँ इतिहास दोहोरिन्छ भन्छ। अरू कहीँ पनि केहीमा पनि इतिहास दोहोरिँदैन र सेयर मार्केट मात्र यस्तो मार्केट हो जहाँ इतिहास दोहोरिन्छ र चाहिँ इतिहास दोहोरिन्छ भन्छ। त्यस भएर सेयर बजार जहिले पनि बढेको बढे बढेको बढे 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 हुन सक्दैन र घटेको घटे घटेको घटे पनि हुन सक्दैन। त्यसो हुँदा बजार बुलिस ट्रेन्डमा हुन्छ, बढ्दो बजार हुन्छ र बढ्दै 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 गएपछि एउटा लेभलमा पुगेपछि बजार के हुन्छ भनेपछि बजार घट्न थाल्दछ, जसलाई ब्रेक थ्रु भनिन्छ। साथीहरू, आजको यस भिडियोको हामी अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। आजको यो हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला र साथीहरू तपाईँहरूले लाइक पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो हुँदा त्यसले हामीलाई इन्करेज गर्नेछ र अझ पनि तपाईँहरूसम्म अझ राम्रा राम्रो चाहिँ विषयवस्तुहरू प्रस्तुत गर्नको निम्ति अझ आत्मबल मिल्ने गर्दछ। मैले आज तपाईँहरूसम्म यो चाहिँ टेक्निकल एनालाइसिस अन्तर्गत रहेर, प्राविधिक विश्लेषण अन्तर्गत रहेर बढ्दो बजार कस्तो हुन्छ, एक दिन ह्वात्तै बजार बढ्यो, त्यो बढ्दो बजार हो कि होइन र बढ्दो बजार कसरी चिन्ने भन्ने कुराहरू हामीले प्रस्तुत गऱ्यौँ।
र यही बेला हामीले यो बढ्दो बजारमा नै हामीले के गर्न सक्छौँ भनेपछि सेयर चाहिँ थप्दै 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 जान सक्छौँ। र यदि थप्दै थप्दै जान सकिने स्थिति बनेन भने हामीले किनेको सेयर चाहिँ हामी होल्ड गर्न सक्छौँ। होल्ड गर्दै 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 गएर बजारको एउटा ट्रेन्ड, अप ट्रेन्ड एकदम हाई लेभलमा पुगेको अनुभूति भएपछि हामी बेचेर राम्रै नाफा कमाउन सक्छौँ। यो कुराहरू हामीले प्रस्तुत गऱ्यौँ। र फेरि पनि तपाईँहरू सामु यही टेक्निकल एनालाइसिस प्राविधिक विश्लेषण अन्तर्गत रहेर अर्को भिडियो लिएर आउने नै छु। तपाईँहरू यदि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकै आएको बेल आइकनलाई दबाइदिन हुनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँको डिभाइसमा नोटिफिकेसन आउनेछ र तपाईँलाई त्यसबाट भरपुर फाइदा हुनेछ भन्ने विश्वासका साथ म तपाईँलाई यो अनुरोध गरिरहेको छु। अहिलेलाई म ज्ञानबहादुर थिङ यस सेसनबाट तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्। फेरि अर्को भिडियोमा भेटौँला।